समुन्नत पर्यटकीय पोखरा, पोखरा महानगरपालिका 9 नगरसभालाई यहाँ अध्यक्षता गर्नुहुने महानगरपालिकाका मेयर मानबहादुर जोशीज्यू र अहिले भर्खरै 77-78 को बजेट यहाँ प्रस्तुत गर्नुहुने उपप्रमुखज्यू र यो 9 नगरसभामा यहाँ उपस्थित आदरणीय नगरसभा सदस्यज्यूहरू र हाम्रा उहाँ सम्पूर्ण राष्ट्रसेवक मित्रहरू, सबैभन्दा पहिले म यहाँ मेयर साहब लगायत सम्पूर्ण महानगर परिवारलाई धन्यवाद दिन चाहन्छु कि यो गरिमामय सभामा मलाई यहाँ बोलाएर प्रमुख अतिथिका रूपमा जो सम्मान दिनुभएको छ, म गण्डकी प्रदेश सरकारकै तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र स्मरण गराउन चाहन्छु, यो जिम्मेवारीमा आइसकेपछि मेरो यो सार्वजनिक रूपमा पहिलो कार्यक्रम पनि हुन गएको छ। यस अर्थमा पनि म यसलाई संयोग र यो उपलब्ध गराउनु भएकोमा म धन्यवाद दिन चाहन्छु। र म मेरा भनाइहरू राख्नुभन्दा अगाडि नेपालको लोकतान्त्रिक आन्दोलनमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको लागि शहादत प्राप्त गर्नुहुने हजारौं शहीदहरूप्रति र यो आन्दोलनलाई हाँक्ने प्रत्येक कालखण्डका नेतृत्वहरूप्रति सम्मानका साथ श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथसाथै विगत 1.5-2 वर्षदेखि विश्वव्यापी रूपमा फैलिएको जो महामारी कोभिड-19 बाट यहाँ पीडित या त्यो सङ्क्रमणबाट ज्यान गुमाउन हुने व्यक्तित्वहरूप्रति पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र अहिले पनि यो दोस्रो लहरमा आएर सम्म आएर सङ्क्रमणका कारणले जो उपचारार्थ हुनुहुन्छ, उपचारार्थ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। म यो देशकै एउटा पर्यटकीय राजधानीको रूपमा रहेको हाम्रो महानगरपालिका पोखरामा यो सभामा उपस्थित भएर मैले आफ्ना कुरा राख्दै गर्दा विगतमा यो नगरीले, यो राजधानीवासीहरूले लोकतन्त्रप्रति देखाउनु भएको जो प्रतिबद्धता छ त्यसलाई पनि स्मरण गराउन चाहन्छु। साथसाथै म शुभकामना दिन चाहन्छु कि लगभग 33-34 पेजको जुन एउटा बजेट यहाँ प्रस्तुत भएको छ, धेरै चिज समेटिएको छ। यो बजेटमा रहेर यहाँहरूको गहन छलफल हुनेछ र भोलिका दिनमा हाम्रो नगरवासी दाजुभाइ दिदीबहिनीहरूका पक्षमा यो कार्यान्वयन हुनेछ भन्ने पनि म आशा अपेक्षा गर्न चाहन्छु। वास्तवमा भर्खरै स्थापित, अहिले भर्खरै निर्माण भएको गण्डकी प्रदेश सरकारले पनि आफ्नो नीति तथा कार्यक्रम बजेटहरू प्रस्तुत गरेको छ र त्यो अझै छलफलकै क्रममा छ। यस अर्थमा प्रदेशको उन्नतिको लागि, प्रदेश विकासको लागि जसरी सरकारले आफ्ना कार्यक्रमहरू प्रस्तुत गरेको छ, त्यही संवैधानिक दायित्वभित्र रहेर नगर महानगरले पनि आफ्नो बजेट ल्याएको अवस्था छ। यसमा प्रदेश सरकार र नगरको बीचमा यद्यपि संविधानले हामीलाई आफ्नो ठाउँमा एउटा संवैधानिक दायरामा रहेर अगाडि बढ्ने एउटा जिम्मेवारी दिएको छ। यो 3 लेयरको 3 टियर्स सरकारको परिकल्पना गरेको छ, त्यसैमा रहेर हामी अगाडि बढिरहेका छौँ। त्यही बढ्ने क्रममा कतिपय हाम्रा साझा सूचीका सवालहरू छन्, कतिपय हाम्रा साझा दायित्वहरू पनि छन्। त्यो साझा दायित्वलाई प्रदेश सरकार र यो महानगरपालिका संयुक्त रूपबाट अगाडि बढ्नुपर्ने पनि हाम्रो सामने दायित्व छ र विगतमा पनि हामीले यसलाई कार्यान्वयन गर्ने कोसिस गरेका हौँ। यहाँहरूलाई अवगत छ। फेवातालको सिल्टेसन ड्याम निर्माणमा, लामे आहालमा प्रदेश स्तरीय बस पार्क स्थापनाको लागि हामीले जो संयुक्त रूपमा अगाडि बढ्यौँ, महानगरका विभिन्न स्थानहरूमा अमेरिकी प्रतिबाट बनेका अस्फाल्ट पिचमा सहकार्य गर्ने कुरा, अन्य विभिन्न पूर्वाधार निर्माणमा साझेदारी र सहकार्य गर्ने कुरा यो वास्तवमा हामीले प्रयोग गरिसकेको अवस्था छ। र अहिले पनि स्मरण गराउन चाहन्छु, अहिलेको बजेटमा प्रदेश सरकारले केही यस्ता कार्यक्रमहरू ल्याएको छ जसलाई महानगरपालिका र प्रदेश सरकारको सहकार्यमा हामी अगाडि बढाउनेछौँ, बढाउन सक्नेछौँ। उदाहरणको लागि कोभिड नियन्त्रण रोकथाम, नियन्त्रण, उपचार तथा विपद व्यवस्थापन, अहिले हाम्रो यो बजेटमा पनि त्यो कुराहरू आएको देखेँ। र अहिले यो सरकार आइसकेपछिको चुनौती वास्तवमा त्यो राष्ट्रिय चुनौती हो, विश्वको सामनेको चुनौती हो, त्यो भनेको कोभिड हो। कोभिडको प्रभावलाई, कोभिडलाई कसरी नियन्त्रण गर्ने, यसको प्रभावलाई कसरी हामीले नियन्त्रण गर्ने, यी कुराहरूतर्फ हामी लागेका छौँ। र पहिलो हाम्रो के हो भन्दा प्रदेशवासीहरूलाई भ्याक्सिन निःशुल्क उपलब्ध गराउने पहिलो लक्ष्य छ र हामीले त्यसलाई बजेटको पनि व्यवस्थापन गरेका छौँ। भोलिका दिनमा त्यो कार्यान्वयन गर्ने सन्दर्भमा निश्चित रूपमा महानगरपालिकासँग पनि सहकार्य गरेर जानुपर्ने अवस्था छ। प्रश्न यहाँनिर अलिकति उठेको पनि छ के प्रदेशले भ्याक्सिन ल्याउन सक्छ भन्ने कुराहरू पनि उठेका छन्। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, केन्द्रले भ्याक्सिन ल्याउन सक्यो, हामीलाई दियो, त्यो राम्रो छ, किनभने केन्द्रीय सरकार आखिर गार्जियन हो देशभरिको सरकार। त्यसको अलावा यदि हामीले भ्याक्सिनलाई यहाँ उपलब्ध गराउन सक्यौँ, उदाहरणको लागि पहिलो पनि सरकारले त कोसिस गरेको अवस्था हो र म आइसकेपछि हामीले निजी क्षेत्रका विदेशका रहने हाम्रा मित्रहरू, विभिन्न निकायहरूसँग हामीले सम्पर्क गरेका छौँ र हामीले भनेका छौँ हामीलाई अनुदान भन्न हामी जान्दैनौँ। अनुदान कसैले दिन्छ त्यसलाई हामी स्वागत गर्छौँ, अनुदानमा दिन्छ भने पनि। तर हामीसँग बजेटको अभाव छैन। प्रदेशवासीको जीवन रक्षाको लागि हामीसँग बजेटको अभाव छैन, तर खोप हामीलाई उपलब्ध हुनु पर्यो भनेर हामीले सरकारले विभिन्न निकायहरूसँग सम्पर्क गरेको अवस्था छ र अहिलेसम्म यही भन्ने निर्णयमा पुगिसकेको अवस्था छैन, प्रारम्भिक अवस्थामा छ। र हामी के प्रयत्नमा छौँ भने कुनै दाताले वा कुनै कम्पनीबाट हामीले प्राप्त गऱ्यौँ भने देशभित्र ल्याउने जुन झन्झट छ अथवा केन्द्रीय सरकारसँग समन्वय गरेर भए पनि हामी प्रदेश सरकार प्रदेशवासीको लागि पहिलो हाम्रो प्रयत्न रहेको कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। त्यस्तै अहिले हामीले एउटा कार्यक्रम ल्याएका छौँ। यद्यपि हाम्रा धेरै कार्यक्रमहरू अघिल्लै सरकारको निरन्तरता छ। 3.5 वर्षसम्म यो प्रदेशको विकास निर्माणको लागि जुन पूर्वाधारहरू तयार भएका छन् त्यो सरकारको दायित्व हो। नयाँ सरकारको त्यसलाई अपनत्व लिन्छ र ती अगाडि बढ्छ। उदाहरणको लागि एक निर्वाचन क्षेत्र एक सडक पहिलेदेखि कार्यक्रम हो, एक घर एक धारा पहिलेदेखि कार्यक्रम छ, उज्यालो प्रदेश अभियान चलेको छ। यस्ता विगतका कार्यक्रमहरू अगाडि बढी नै रहेका छन्, हामी त्यसलाई बढाउँछौँ। त्यसको अलावा केही हामीले प्रयत्न गरेका छौँ। उदाहरणको लागि हामीले हेऱ्यौँ, हुन त सबैलाई यो गर्नु पर्थ्यो, सबै दाजुभाइ दिदीबहिनीहरूलाई हामीले निःशुल्क स्वास्थ्य सेवा दिनुपर्ने राज्यको प्रदेशको दायित्व हो, तर पनि संविधानले पनि त्यो ग्यारेन्टी गरेको छ र पनि त्यो कार्यान्वयन हुन सकेको अवस्था छैन। त प्रदेश सरकारले अहिले हामीले एउटा महिलाहरूको पाठेघरको दुई प्रकारको क्यान्सरमध्ये एउटा मुखमा हुने क्यान्सर र अर्को क्यान्सर, यो क्यान्सरको निःशुल्क उपचार हामीले गर्ने प्रतिबद्धता जाहेर गरेका छौँ। यसमा महानगरपालिकाको सहकार्य जरुरी छ। भोलिका दिनमा हामी बसेर यसलाई अगाडि बढाउनेछौँ। त्यस्तै 65 वर्ष माथिका नागरिक जो हाम्रो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई दिवा सेवाको अलावा सरकारी अस्पतालहरूबाट निःशुल्क शिक्षा स्वास्थ्य सेवा उपलब्ध गराउने अर्को हाम्रो कार्यक्रम छ। यसमा पनि महानगरपालिकाको सहकार्य हुन्छ भन्ने मलाई लाग्दछ। त्यस्तै विपन्न बस्ती, विपन्नको आँगनमा मुख्यमन्त्री एउटा कार्यक्रम हामीले ल्याएका छौँ कि जुन वर्ग सबैभन्दा सीमान्तकृत, सबैभन्दा पछाडि परेका वर्गहरूका बीचमा प्रदेश सरकार कसरी पुग्ने, यो पनि अहिलेको बजेटमा हामीले राखेको कुरा अवगत गराउन चाहन्छु र यसलाई भोलि कार्यान्वयनमा लैजानु दायित्व हामीसँग छ। त्यस्तै सक्षम महिला समानान्तर पाइला कार्यक्रम भनेर एउटा कार्यक्रम हामीले ल्याएका छौँ। त्यो के हो भन्दाखेरि आधा आकाश ओगटेको भन्छौँ हामी, नेपालकै सन्दर्भमा त 1% बढी पनि छ। त महिलाहरूलाई सक्षम बनाएर उहाँहरूलाई पुरुष सँगसँगै एउटा समानान्तर पाइला कार्यक्रम अन्तर्गत अगाडि बढाउने कार्यक्रमहरू हामीले चाहिँ ल्याएका छौँ। त्यस्तै सिप, दक्षता, रोजगारी र युवा पलायन रोक्ने आज हाम्रो समस्या राष्ट्रिय समस्या हो। त्यही राष्ट्रभित्रको हाम्रो प्रदेश हो। हाम्रो प्रदेशको पनि त्यही समस्या छ कि गाउँमा हामी गयौँ भने या त बालबालिका देख्छौँ या ज्येष्ठ नागरिकलाई देख्छौँ। हाम्रा युवाहरू बाध्यतावश विदेशी पलायन हुन बाध्य हुनुभएको अवस्था छ। त्यसमा पनि कोरोनाको यो अवधिभित्र हामी विदेशबाट हजारौँ युवाहरू आउनु भएको छ, उहाँहरू पनि बेरोजगार हुनुभएको छ र हामी प्रदेशमै रहेका युवाहरू पनि बेरोजगार हुनुहुन्छ। उहाँहरूको लागि हामीले जो कार्यक्रमहरू जो ल्याएका छौँ यसमा पनि मलाई के लाग्छ भने स्थानीय निकाय, स्थानीय सरकारहरूसँगको सहकार्यले एउटा राम्रो मतलब एउटा कार्यान्वयन पक्ष हुनेछ भन्ने मलाई लाग्दछ। यस्तै एक सहकारी एक उत्पादन कार्यक्रम, सूचना प्रविधि लगायतका यस्ता धेरै कार्यक्रमहरू छन् जसमा हाम्रो सहकार्यको जरुरी छ। मलाई विश्वास छ हाम्रो राजधानी पोखरा महानगरपालिकासँगको सहकार्यले प्रदेशका धेरै विकास निर्माणका कार्यहरू अगाडि बढ्छन् भन्ने मलाई लाग्दछ। किनभने यो पोखराको सेरोफेरोमै हाम्रो प्रदेश छ। अब यसलाई विकास गर्नको लागि हामीले विगतदेखि नै हाम्रो यो मेरुदण्डको रूपमा रहेको कोरला त्रिवेणी जुन सडक छ, उत्तरतर्फ त केन्द्रीय सरकारको बजेटमा जोमसोङबाट लोमन्थाङसम्म अब करिब करिब डबल लेन सडक पुरा भइसकेको अवस्था छ। पोखराबाट मुस्ताङसम्म पनि त्यो अवस्था भइसकेको अवस्था छ। तर यहाँबाट दक्षिण जाँदै गर्दाखेरि हामी अझै पनि हामीलाई हाम्रो प्रदेशको अन्तिम बोर्डरमा जानको लागि त्यस प्रकारको सडकको आवश्यक छैन। यसले अहिले हामीले पहिलो प्राथमिकता भीमा झ्यालबास भनेर नवलपुर डबल लेन सडकको डिपिआर पहिलो प्राथमिकतामा राखेका छौँ। त्यस्तै यो प्रदेशको एकमात्र दक्षिणतिरको द्वार त्रिवेणी गजेन्द्र मोक्षधाम, त्यहाँ हामीले सडक सञ्जालबाट त्यहाँ पुर्याउनु पर्ने अवस्था छ। यदि त्यो भयो भने त्यहाँ भन्सारलाई अपग्रेड हामीले गरायौँ भने त्यो क्रममा जारी छ र भारत सरकार खास गरिकन बिहार सरकारसँगको अन्डरस्ट्यान्डिङ बनाउन सकियो भने त्यो नाकाबाट कोरोलासम्म यो जुन सडक छ जो हाम्रो यो प्रदेशको एउटा लाइफ लाइनकै हैसियतमा रहेको स्मरण गराउन चाहन्छु। र अहिले हाम्रो पहिलो प्राथमिकता हामीले यसलाई दिएका छौँ। त्यति मात्रै होइन, यो राजधानी विकास भयो भने मात्रै प्रदेश विकास हो, स्वाभाविक। त्यो भनेको के भन्दा विगतदेखि नै हामीले अन्तर्राष्ट्रिय स्तरको र यो सम्मेलन केन्द्र भनेर जुन भनेका छौँ र त्यो डिपिआरको प्रोसेसमा सायद अगाडि बढेको अवस्था छ। यदि त्यो हुन सक्यो भने अनि मात्र हाम्रो महानगरको मात्र होइन, यो प्रदेशकै लागि आर्थिक वृद्धि गर्ने एउटा ठुलो उपलब्धि हुन्छ। किनभने कुनै पनि प्रदेश देश हामीले देख्यौँ एक दुईवटा मेगा प्रोजेक्टहरू हामीले यदि अगाडि बढाउन सकेनौँ भने त्यो इकोनोमी अगाडि बढ्दो रहेनछ। यस अर्थमा मलाई के लाग्छ भने यो एउटा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रले त्यसलाई पुरा गर्छ भन्ने मलाई लागेको छ। अब निर्माणाधीन नभइकन सम्पन्न हुन लागेको अन्तर्राष्ट्रिय विमानस्थल, सम्मेलन केन्द्र मात्रै होइन, हामीले हिजैदेखि प्रस्तावित गरेको चक्रपथ, यी तीन चारवटा सम्पन्न गराउन सक्यौँ भने निश्चित रूपमा हाम्रो राजधानी, हाम्रो प्रदेशको एउटा कायापलट हुन्छ जस्तो मलाई लाग्दछ। हो, कोभिडबाट प्रभावित टुरिज्ममा आधारित हाम्रो इकोनोमी अहिले धेरै प्रभावित भएको छ। हाम्रा उद्यमीहरू आज महिनौदेखि होटल बन्द छन्, यातायात बन्द छन्, यो प्रभाव परेकै छ। यसलाई कसरी हामीले सहयोग पुर्याउन सक्छौँ, त्यो केन्द्रीय सरकारसँग पनि समन्वय गरेर प्रदेश सरकारले विगतदेखि नै एउटा जीवन रक्षा कोष, व्यवसाय जीवन रक्षा कोषको जुन हामीले स्थापना गरेका छौँ, त्यसलाई हामीले निरन्तरता दिएका छौँ र त्यसलाई हामीले अझ बृहत्तर रूपमा अगाडि बढाउन चाहन्छौँ। त्यो भनेको के भन्दाखेरि हाम्रा उद्यमीहरूले कमसेकम निर्ब्याजी पैसा लोन पाउनुभयो भने आफ्नो व्यवसायलाई अगाडि बढाउनलाई मद्दत पुग्नेछ भन्ने मान्यता अन्तर्गत हामीले त्यो कार्यक्रम राखेका छौँ। र अर्को, भोलिका दिनमा गरिबी न्यूनीकरणका सन्दर्भमा र सुशासनका सन्दर्भमा आज हाम्रो ठुलो चुनौती छ। हामी लोकतान्त्रिक व्यवस्था त ल्यायौँ, सङ्घीय गणतन्त्र नेपालमा आयौँ, हामी तीन तहका सरकार अगाडि बढेका पनि छौँ, तर कतिपय कुराहरू यस्ता छन् जसलाई हामीले परिवर्तन गर्न सकेका छैनौँ, त्यो स्वीकार्नुपर्छ। त्यो भनेको के हो भन्दाखेरि जनताहरूलाई जो सेवा प्रवाह गर्ने कुराहरूमा विगतकै शैली, विगतकै परम्परा जुन देखिएको छ, यसलाई अब हामी कसरी यसलाई निर्मूल पार्न सकिन्छ, यसतर्फ सोच्न जरुरी छ। हुन त यहाँहरूलाई म भन्न चाहन्छु, सब राख्न चाहन्छु, हिजोदेखि हामीले भनेको हो, सङ्घीयताको अभ्यास गर्दै गर्दा प्रदेश सरकारहरू, स्थानीय सरकारहरू, हामी सबैको एउटा अनुभव के छ भन्दाखेरि संविधानबाट प्रदत्त जो अधिकार छ त्यसलाई पनि साझा सूचीका त कुरा छँदैछन्, एकल सूचीका कुराहरूमा पनि कार्यान्वयन गर्ने सन्दर्भमा धेरै कुराहरू अप्ठ्याराहरू सिर्जना भएका छन्। जस्तो उदाहरणको लागि शान्ति सुरक्षा, प्रहरी यो विशुद्ध प्रदेशको अधिकार भनेर संविधानमा उल्लेखित छ, तर आजसम्म पनि हामीले प्रहरी ऐन बनाउन सकेका छैनौँ। किन सकेका छैनौँ भने त्यहाँ अलिकति केन्द्रले एउटा अडचन लागेको अवस्था छ। त्यो जबसम्म त्यो हुँदैन, प्रशासन, प्रदेशको आफ्नै प्रशासन प्रहरी भएन भने तल्लो तहका जनताहरूले सेवा पाउने कुरामा अप्ठ्यारो हुन्छ। त्यसो भएको हुनाले अब यो मैले धेरै लामो नगरिकन यो किन राखेको छु भने आखिर हामी सबैको लक्ष्य के हो भन्दाखेरि त्यो जनतालाई सेवा प्रदान गर्ने हो, प्रदेशलाई अगाडि बढाउने हो, प्रदेशका भएका साधन स्रोतहरूलाई हामीले मोबिलाइज गर्ने हो। त्यस अर्थमा हाम्रा बीचमा सहकार्य रहेर भोलिका दिनमा म भन्न अनुरोध गर्न चाहन्छु, हिजो पनि भएकै कुराहरू हुन्, त्यसमा पनि केही छ भने म ओपन छु, हामी ओपन छौँ। मैले उहाँलाई भने मेयर साहबलाई बसौँ, प्रदेश सरकार र महानगरपालिकाको सहकार्यले के के गर्न सकिन्छ। यो महानगरपालिका विकास हुने भनेको प्रदेश राजधानी विकास हुने, यो गण्डकी प्रदेश विकास हुने भनेको नेपाल, आखिर केन्द्रीय सरकारको पनि लक्ष्य त्यही हो। जब हामी त्यही हो भने किन हामी अगाडि नबढ्ने? यस अर्थमा अहिले पनि म अनुरोध गर्न चाहन्छु र मैले यहाँहरूको धेरै लामो समय नलिकन भर्खरै हामी अहिले साँच्चै भन्यो भने मेरो सरकारको अहिले पूर्णता पनि नभएको अवस्था छ, यहाँहरूलाई थाहा छ। र हामीसँग धेरै लामो समय छैन पनि, एक डेढ वर्षको कुरो छ। यहाँहरूको अब एक वर्ष कति बाँकी छ, हाम्रो डेढ वर्ष बाँकी छ। त यो डेढ वर्षलाई प्रदेशवासीको पक्षमा, राजधानीवासीको पक्षमा, 11 जिल्लाका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको पक्षमा हामीले कसरी हाम्रा साधन स्रोतहरूलाई हामी सदुपयोग गर्न सक्छौँ, हामी त्यतातिर लाग्नेछौँ। र यिनै कुराहरू राख्दै तपाईँहरूको यो गरिमामय सभामा आएर केही कुराहरू राख्ने मलाई मौका मिल्यो। तपाईँहरूलाई धन्यवाद दिँदै तपाईँहरूको सफलताको बजेट राम्रोसँग कार्यान्वयन गर्नुहोस्। हाम्रो महानगरवासीहरूलाई सेवा प्रदान गर्न सफल हुनुहोस्। यिनै कुराहरू राख्दै म मेरा भनाइहरू बन्द गर्न चाहन्छु। धन्यवाद।